भगवान रूपी गंगा, भागवत रूपी गंगाको रस आनन्द लिन पाएका छौँ। यस्तो पावन धरती जहाँ ऋषिगणहरू आएर तपस्या गर्नुभयो, जहाँ स्वयं भगवानले विभिन्न रचना गर्नुभयो, आज यस भूमिको पावन क्षेत्रमा बसेर भगवानकै कथाको आनन्द रसमा छौँ, सातौं दिनमा छौँ। आज कथाहरू छन्, कथा पश्चात फेरि पूर्णाहुतिको कार्यहरू, त्यसपछि तिल अर्चनका कार्यहरू, सम्मानका कार्यहरू, धेरै कामहरू छन्। थोरै कथालाई म जोड्छु।